नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एकदमै गुड न्युज लिएर उपस्थित भएको छु। आइपिओ, एफपिओ र राइट सेयरको लागि एकदमै गुड न्युज रहेको छ। विगत लामो समयदेखि सार्वजनिक निष्कासन आइपिओ बन्द भएको थियो, निष्कासन बन्द भएको थियो। अब आइपिओ निष्कासन हुने भएको छ। नयाँ आइपिओ कहिले खुल्छ, कुन कम्पनीले राइट सेयरको लागि अनुमति पायो लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ र प्राथमिक शेयर आइपिओमा लगानी गर्दै आउनुभएको थियो भने तपाईहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो तपाईहरूले त्यसपछि तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डले लामो समयदेखि रोकिराखेको धितोपत्र निष्कासनको प्रक्रिया अघि बढेको छ। बोर्डले आज हिमालयन ऊर्जालाई हकप्रद निष्कासनको अनुमति पनि दिएको छ। धितोपत्र बोर्डका प्रवक्ता नमराज अधिकारीका अनुसार अब बोर्ड बैठक बसेर आइपिओ, एफपिओ तथा हकप्रद निष्कासनको प्रक्रिया अगाडि बढाउने जानकारी दिएका छन्। हाल धितोपत्र बोर्डको पाइपलाइनमा 16वटा जलविद्युत कम्पनी सहित 35वटा कम्पनीको 28 अर्ब बराबरको आइपिओ मात्रै रहेको छ भने जसमा जगदम्बा स्टिलको मात्रै 6 अर्ब बराबरको सेयर रहेको छ। मारुति र सूर्य सिमेन्टको पनि सेयर पाइपलाइनमा रहेको छ। त्यसैगरी हिमालयन ब्याङ्कले पनि एफपिओ ल्याउने प्रक्रिया अघि बढाएको छ। ब्याङ्कले एफपिओ निष्कासन प्रयोजनका लागि सिटिजन क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। ब्याङ्कको अहिलेको पुँजी संरचना अनुसार आफ्नो चुक्ता पुँजीको 14% सम्म एफपिओ ल्याउन सक्छ। ब्याङ्कले 100 रुपैयाँमा नै एफपिओ ल्याए तापनि करिब 3 अर्ब रुपैयाँ बराबर हुन जान्छ। यसबाहेक विभिन्न कम्पनीको कुल 25 करोड बराबरको एफपिओ पाइपलाइनमा रहेको छ। यस हिसाबले यदि धितोपत्र बोर्डले आइपिओ र एफपिओ अघि बढाएको खण्डमा बजारबाट 31 अर्ब रुपैयाँ भन्दा बढी पैसा बजारमा बाहिरिने देखिन्छ। त्यसैगरी विभिन्न 12वटा कम्पनीको 5 अर्ब माथि हकप्रद पाइपलाइनमा रहेको छ। यस हिसाबले आइपिओ, एफपिओ र हकप्रद गरेर कुल 36 अर्ब रुपैयाँ भन्दा माथि धितोपत्र बोर्डमा पाइपलाइनमा रहेको छ। यद्यपि बोर्डले प्रक्रिया अघि बढाए तापनि सबै कम्पनी दोस्रो बजारमा आउन भने एक वर्षभन्दा बढी समय लाग्न सक्छ। सबैभन्दा पहिला 15वटा कम्पनीको आइपिओ निष्कासनको लागि अन्तिम चरणमा रहेका छन्। यी कम्पनीले अब आइपिओ निष्कासनको प्रक्रिया अघि बढिसकेको छ। यी 15वटा कम्पनीको आइपिओ भने तत्कालै निष्कासन हुन सक्ने सम्भावना रहेको छ। आइपिओहरूले स्वीकृति पाइसकेपछि तपाईहरूलाई जानकारी गराउनेछु र कुन कुन कम्पनी 15वटा कुन कुन कम्पनी रहेका छन् त्यस विषयमा पनि तपाईहरूलाई जान्न मन छ भने कमेन्ट बक्समा तपाईहरूले 15वटा कम्पनी कुन कुन हुन् भनेर तपाईँले आइपिओ तत्काल निष्कासन गर्ने कमेन्ट गर्नुहोला। त्यसपछि म अर्को भिडियो तपाईहरूमाझ प्रस्तुत गर्नेछु। आजको भिडियोमा यति नै जानकारी रहेको थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरूको मनमा कुनै जिज्ञासा छ, शेयर बजारसँग सम्बन्धित जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।